हेलो मेरो विद्यार्थी साथीभाइहरू, यदि तपाईँले 12 कक्षा पास गर्नुभयो, अब चाहिँ ब्याचलरमा कुन विषय लग्ने, कुन सब्जेक्ट लिने, कुन कोर्स लिने भनेर एकदमै चिन्तित हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। अब तपाईँलाई अहिले त एकदमै कन्फ्युजन भइरहेको होला, अन्यलमा के पढ्ने त। अब 12मा साइन्स लिनुभएको थियो, म्यानेजमेन्ट लिनुभएको थियो, एजुकेसन लिनुभएको थियो भने अब ब्याचलरमा के लिने भनेर खुल्दुली पनि भयो होला। किन भन्दाखेरि हुन जरुरी पनि छ। अब तपाईँले गलत तरिकाले आफ्नो इन्ट्रेस्ट नभएरै कुनै सब्जेक्ट लिनुभयो भने तपाईँको 4 वर्ष खेर पनि जान सक्छ नि त। सो आजको भिडियोमा हामी मेन गरेर के के सिक्नेछौँ भन्दाखेरि म्यानेजमेन्ट लगेकोले कुन कुन कोर्स लिन पाउँछ, तपाईँ लिँदा बेटर हुन्छ, साइन्स लगेकोले कुन कुन लिँदा राम्रो भयो र तपाईँको एजुकेसन लगेकोले 12मा कुन लग्दा चाहिँ राम्रो भयो भन्ने कुरा हेर्नेछौँ। फर्स्टमा हामी ढिलो नगरेर सिधै सुरु गरौँ, म्यानेजमेन्टमा जाउँ। अब तपाईँले 11 12मा म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँले यी कोर्स चाहिँ लग्न सक्नुहुन्छ, जस्तै बिबिएस भयो, Bachelor of Business Studies, Bachelor of Business Administration भयो, बिबिएम भयो, ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट भयो, बिआइएम भयो, Bachelor of Information Management, BHM भयो, होटल म्यानेजमेन्ट, त्यस्तै बिटिटिएम भयो, Travel and Tourism Management, BCA भयो, सिए भयो, एसिसिए भयो, बिएसडब्लु जसलाई सोसियल वर्क भनेर पनि भन्छ, बिएलएलबी ल पनि लग्न सक्नुहुन्छ, बिएचएम भयो, बिटिटिएम, यस्ता अन्य कोर्स पनि लग्न सक्नुहुन्छ। तर तपाईँको मुख्य उद्देश्य के हो भन्नेमा भर पर्छ। यदि तपाईँ आफ्नै बिजनेस गर्ने अथवा ब्याङ्किङ सेक्टरतिर अथवा फाइनेन्सतिर अथवा कर्पोरेट सेक्टरतिर जब गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेन गरी बिबिए, बिबिएस, सिए, एसिसिए जस्ता कोर्सहरू लिँदा चाहिँ बेटर हुन्छ तपाईँलाई। र अब जाउँ साइन्सतिर। अब साइन्स लिनु भएको छ 12मा भनेपछि धेरै विकल्प हुन्छ, तपाईँले धेरै सब्जेक्ट लिन पाउनुहुन्छ, जस्तै बिए इन्जिनियरिङ भयो, बिएससी सिएसआइटी भयो, बिसिए भयो, एमबिबिएस भयो, बिडिएस भयो, बिएससी नर्सिङ भयो, बिपिएच भयो, पब्लिक हेल्थ, बिएमएलटी भयो, बी फार्मेसी भयो, बिएससी एग्रिकल्चर भयो, बिएससी फरेस्ट्री भयो, बिएससी फिजिक्स केमिस्ट्री म्याथमेटिक्स भयो। कसैले अब 11 12मा साइन्स गर्नु भएको छ भने तपाईँको लागि धेरै विषय चाहिँ खुल्छ। यो हुँदै गर्दाखेरि पनि तपाईँले आफ्नो इन्ट्रेस्ट केमा छ, आफ्नो क्षमता के छ त्यो चुज गरेर चाहिँ सब्जेक्ट लिँदा राम्रो हुन्छ। र अब अर्को कुरा भयो एजुकेसन। एजुकेसन पढेकाले चाहिँ तपाईँ BEd English, BEd Nepali, BEd mathematics, BEd health भयो, बिएड आइसिटी भयो, बिएसडब्लु सोसियल वर्क भयो, बिएलएलबी भयो, बिए भयो, ब्याचलर अफ आर्ट्स भयो। सो यस्ता कोर्सहरू चाहिँ लिएर तपाईँले पढ्न सक्नुहुन्छ। र तपाईँलाई एउटा कुरा सिम्पल के जानकारी दिन चाहन्छु म भन्दाखेरि, जहिले पनि कोर्स चुज गर्दाखेरि साथीले के गर्यो, के गर्दाखेरि बढी जब पाइन्छ भन्दा पनि मेरो इन्ट्रेस्ट केमा छ, क्षमता मेरो केमा छ भन्ने कुरा चाहिँ हेर्नु होला। किनकि जुनसुकै कोर्सबाट ब्याचलर गरे पनि तपाईँले ब्याचलर गरिसकेपछि धेरै अपर्च्युनिटी खुल्छ। त्यसको बारेमा पनि म भिडियो बनाउने छु। जस्तो तपाईँले ब्याचलरमा बिबिएस गर्नुभयो भने आफ्टर बिबिएस के के अपर्च्युनिटी पाउनुहुन्छ होइन, बिएससी गर्नुभयो भने, बी फार्मेसी गर्नुभयो भने के के अपर्च्युनिटी हुन्छ, ती भिडियोहरू त म बनाउने नै छु। र तपाईँले जुन सब्जेक्ट लिए पनि मैले भनिहालेँ अपर्च्युनिटी चाहिँ तपाईँले जहाँ पनि पाउनुहुन्छ। तर त्यसको लागि तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँको क्षमता केमा छ, कुन कोर्समा चाहिँ तपाईँ डिपली गएर पढ्न सक्नुहुन्छ, त्यसमा मनोरञ्जन गर्न सक्नुहुन्छ। पढाइलाई फोर्सको रूपमा होइन, फोर्सफुल्ली लियो भने त्यो पढाइले कहिले पनि नतिजा दिँदैन, किनकि त्यहाँ हामी फोर्सफुल्ली जस्ट पास हुनुको लागि पढेका हुन्छौँ। तर आफ्नो इन्ट्रेस्ट अनुसार त्यसमा केही सिक्नको लागि, बुझ्नको लागि, अगाडि बढ्नको लागि पढ्छौँ भने त्यसले धेरै हेल्पफुल हुन्छ र त्योबाट आउने नतिजा पनि बेटर हुन्छ। त्यसैले कोर्स चुज गर्दै गर्दाखेरि आफ्नो इन्ट्रेस्ट भएको कोर्स र आफूले सक्छु भन्ने क्षमता भएको कोर्स, साथै आफ्नो फाइनेन्सियल कन्डिसन पनि हेर्नु पऱ्यो, कस्तो छ त फ्यामिलीको अवस्था। आफै कमाउँदै पढ्दै गर्ने हो भने त्यही अनुसारको सब्जेक्ट लिनु पऱ्यो, होइन फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, पढाइमा अब खर्चहरू हेल्प गर्छ भनेपछि चाहिँ त्यही अनुसारको कोर्स लिएर पढ्न पनि सक्नुहुन्छ।